साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। तपाईहरुको एप्लिकेसन यो इजरायल केयर गिभरमा केही गरी तपाईले एप्लाई गर्नुभएको छ भने तब अब कसरी थाहा हुन्छ कि तपाईको एप्रुभ भयो कि भएन भनेर धेरैजनाको जिज्ञासा आएको थियो। त्यसैले म यो भिडियो देखाउँदैछु र म तपाईले कस्तो हुन्छ तपाईको ड्यासबोर्डमा हेर्नुपर्छ है त। तपाई सबैजनाले आफ्नो ड्यासबोर्डमा जाने है त, ड्यासबोर्डमा जानु होला। र ड्यासबोर्डमा गएपछि तपाईहरुको कस्तो छ यहाँ हेर्नु, ड्यासबोर्ड यस्तो देखिन्छ। र यहाँ हेर्नु, यहाँ आएपछि ड्यासबोर्डमा आएपछि जहिले चेक गर्नु एप्लिकेसन स्ट्याटस भनेर। अनि यहाँ के लेखेको छ, इन प्रोग्रेस भनेर लेखेको छ भने तपाईको भेरिफाई हुने क्रममा छ है त। अगर तपाईले चाहिँ एप्लिकेसन हालिसक्नु भएको छ, तपाईको यो छ इन प्रोग्रेस छ भने तपाईको भेरिफाई कि दुईटा कन्डिसन हुन्छ, कि तपाईको गल्ती भएर फेरि रिसबमिट गर्न दिन्छ कि तपाईको एप्रुभ भएर आउँछ है त। केही गरी तपाईको यो छैन, केही गरी तपाईले केही मिस्टेक गर्नुभएको छ है त। अब तपाईले केही मिस्टेक गर्नुभएको छ, फर इक्जाम्पल तपाईले केही मिस्टेक गर्नुभएको छ भने तपाईको कस्तो हुन्छ भने यस्तो हुन्छ, म देखाउँछु ल, तपाईको कस्तो हुन्छ भने यस्तो हुन्छ। यहाँ हेर्नु, तपाईको केही मिस्टेक छ भने है त, तपाईको केही मिस्टेक छ भने तपाईले यहाँ बटन दिएको हुन्छ, यहाँ लेखिदिएको हुन्छ। हिजो मैले एकजना गरेको थिएँ, यहाँ लेखेको हुन्छ फलानु तेरो सर्टिफिकेट गल्ती छ भनेर लेख्छ। अनि तपाईले चाहिँ सबमिट गर्नुहुन्छ। सबमिट गरेपछि तपाईको एप्लिकेसन स्ट्याटसमा चाहिँ के लेख्छ भने यहाँ हुँदा रिसबमिटेड एन्ड इन प्रोग्रेस भन्छ, रिसबमिट भएको छ र भेरिफाई हुने क्रममा छ भनेको है त। अगर तपाईको चाहिँ केही गल्ती छैन, तपाईकोले कुनै पनि गल्ती केही गर्नुभएको छैन भने तपाईको कस्तो हुन्छ भने यस्तो हुन्छ। हेर्नु, सबैले चाहिँ हेर्नु होला, तपाईको डकुमेन्टमा हेर्नु त, एप्लिकेसन स्ट्याटसमा हेर्नु त, एप्लिकेसन स्ट्याटसमा यहाँ एप्रुभ हेर्नु त हो। यस्तो भनेको चाहिँ के हुन्छ भने तपाईको केही गल्ती छैन, तपाईको एप्लिकेसन एप्रुभ भयो। अब के हुन्छ भने तपाईको चाहिँ नाम लिस्ट, नेम लिस्ट चाहिँ वेबसाइटमा आउँछ, वेबसाइटमा आउँछ र वेबसाइटमा आएपछि चाहिँ जो सक्सेसफुल भयो त्यसको नाम चाहिँ वेबसाइटमा आउँछ। वेबसाइटमा के लेखेको हुन्छ भने तपाईले चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ। अब मेडिकल गर्न जाने मान्छेहरूको सबैकोले चाहिँ त्यहाँ के हुन्छ, मेडिकल गरिन्छ र यो हाइट र वेट पनि नापिन्छ। हेर्नु, हाइट र वेट पनि नाप्छ त्यहाँ। के गरी तपाईको हाइट चाहिँ यहाँ 1.5 मिटरभन्दा माथि छ भने नो प्रब्लम, तपाईले के त्यहाँ गल्ती गर्नुभएको छ लेख्नमा हैन, तपाईले लेख्नमा केही प्रब्लम, लेख्न जब एप्लिकेसन फिलअप गर्दाखेरि तपाईले केही गल्ती गर्नुभएको छ भने केही प्रब्लम हुँदैन, किनभने तपाईको माथि नै छ हैन। के गरी तपाईको त कम भयो 1.5 मिटरभन्दा तल छ भने चाहिँ तपाईको एप्लिकेसन रिजेक्ट हुन्छ। अथवा वेट 45 केजीभन्दा माथि छ भने कुनै प्रब्लम पर्दैन तपाईलाई है त, तपाईले गल्ती नै लेख्यो भने केही प्रब्लम पर्दैन। तर तल छ भने चाहिँ तपाईलाई प्रब्लम पर्छ, तपाईको एप्लिकेसन रिजेक्ट हुन्छ। र जस्तै साथी एक दुईजना चाहिँ मलाई भन्दै हुन्थ्यो, जस्तै कसैले चाहिँ आमाको नाम स्पेलिङ मिस्टेक गर्नुभयो अथवा के मिस्टेक गर्नुभयो, सायद त्यस्तोले केही पनि फरक पार्दैन जस्तो लाग्छ मलाई, किनभने तपाईको आमाको नाम चाहिँ डकुमेन्टमा लेखेको हुँदैन हैन। तपाईको खालि केही गरी तपाईले आफ्नो नाम चाहिँ मिस्टेक गर्नुभयो भने चाहिँ प्रब्लममा पर्छ, किनभने त्यहाँ तपाईको पासपोर्टमा अथवा नागरिकतामा लेखेको हुन्छ, अथवा बुवाको नाम केही त्यहाँ मिस्टेक गर्नु भने लेखेको हुन्छ। तर अरूमा चाहिँ हजुरबा हजुरआमाको नाम, आमाको नाममा सायद त्यस्तोमा प्रब्लम पर्दैन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ चाहिँ तपाईँको आमाको नाम लेखेको हुँदैन, कसरी लेख्ने स्पेलिङ भनेर हैन। सो त्यो कुरा हुन्छ है, र आत्तिनु पर्दैन है। आज र भोलि हो, सायद भोलिसम्म जस्तो लाग्छ मलाई, कि पर्सिसम्म हो के हो है, लगभग 17 गतेसम्म जस्तो मलाई लाग्छ है। हेर्नु होला सबजनाले आफ्नो ड्यासबोर्डमा गएर यो एप्रुभ छ कि छैन। केही गरी एप्रुभ छ भने तपाईँको केही पनि गर्नु पर्दैन, तपाईँको चाहिँ नाम अब के हुन्छ वेबसाइटमा आउँछ। वेबसाइटमा आएपछि चाहिँ तपाईँले मेडिकल गर्नुपर्छ। अनि मेडिकलमा गएपछि चाहिँ गरेका सबैजनाको नाम चाहिँ गभर्मेन्टले, नेपाल सरकारले चाहिँ पिबामा पठाउँछ, पिबालाई पठाउँछ। अनि पिबाले चाहिँ लकी ड्र गर्छ, जसमध्ये चाहिँ 1000 जनाको नाम निकाल्छ मुख्य उम्मेदवारको रूपमा र 1000 जनालाई चाहिँ वैकल्पिक उम्मेदवारको रूपमा राख्छ है त। सो साथीहरू, तपाईँहरूलाई म यही सर्ट इन्फर्मेसन दिनु थियो। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।